दानबहादुर शाक्य भन्ने अञ्चलाधीश थियो त्यो बेला। अञ्चलाधीश कार्यालयमा मलाई चाहिँ नि हुकुम परवानगीको नियुक्ति आयो। भर्खर 11 क्लास पढ्ने केटोलाई सेक्सन अफिसरको नियुक्ति आयो। अनि मैले त्यति बेला के भने भन्नु न, ल प्यासीजी, तपाईँलाई महाराज सरकारले सम्झिबक्स्या छ, तपाईँ अफिसर भएर बस्ने, अब यो त कलेज छोडिदिनुहोस्। कलेज छुट्याइदिने। कलेज छुट्याइदिएपछि सभापति गएपछि त सब रारण्ड पारेर आफ्नै मोज मस्ती हुने भएन, मण्डलको हाबी हुने भयो। त्यस्तो रोल खेलेको उसले, होइन? अनि मलाई चाहिँ सेक्सन अफिसर बनाउने नियुक्ति ल्याएपछि मैले भने, अञ्चलाधीशज्यू, मैले तपाईँलाई एउटा अनुरोध गरौँ भने, गर्नुहोस्। मेरो कलेजमा 400 जना विद्यार्थी छन्। त्यो अखिलका मात्रै प्रगतिशील मात्रै होइन नि, मैले भनेको त सबै विद्यार्थी के। 400 जना विद्यार्थी छन्, 399 जनालाई सेक्सन अफिसर बनाएको खबर मलाई दिनुहोस्। 400 नम्बर आएपछि हामी तपाईँहरूमा बसेर सल्लाह गरौँला। We shall discuss about it at that time. Okay भने मैले, we shall discuss about this, तर त्योभन्दा पहिला 399 जनालाई सेक्सन अफिसर बनाउनुपर्छ, नत्र यो ज्यानले खाँदैन। त्यो नखाए बापत मलाई 15 दिन सुरक्षा कानुन अन्तर्गत जेल हाल्यो।
नियुक्ति नखाएर।
सेक्सन अफिसरको नियुक्ति, 11 क्लासको बच्चालाई सेक्सन अफिसरको नियुक्ति दिएको, त्यो बच्चाले नखाएर होइन 15 दिन जेलखाना बसेको छ।